अब एक्सर्साइज यानि व्यायाम पनि हामीलाई उत्तिकै महत्त्वपूर्ण छ। वास्तवमा हामी मनुष्य जातिको चेतनाको विकास भएको नै मुभमेन्टले हो। जति मुभमेन्ट बढ्दै गयो उति नै चेतना चाहिँ खास बढेको होइन। बोट बिरुवामा कम चेतना छ, त्योभन्दा के भन्छ जनावरहरू मुभ गर्ने गर्छ, उनीहरूमा अलिक बढी चेतना छ। मान्छे अझ धेरै मुभ गर्छ, त्यो भएर मान्छेमा चेतना छ। र हाम्रो शरीरको जुन एक्टिभेसन हुन्छ, ऊर्जा प्रणालीको जुन फ्लो छ, जुन एक्टिभेसन छ, हो यो चाहिँ हाम्रो मुभमेन्टले एक्टिभ गराउँछ। जुन हिजो हामीले कुरा गरेका थियौँ त्यो चाहिँ हाम्रो यो एक्सर्साइजहरूले पनि त्यसलाई चाहिँ एक्टिभ गर्ने काम गर्छ। र एक्सर्साइज तपाईँको ब्यालेन्स हुनुपर्छ होइन। तपाईँ यदि स्वस्थ तन्दुरुस्त हुनुहुन्छ भने मिनिमम 30 मिनटको शारीरिक एक्सर्साइज मिनिमम। अब यो पनि तपाईँको प्रकृति हेरेर हुन्छ, सबैलाई एउटै हुँदैन र समय अनुसार पनि हुन्छ। तपाईँ अलरेडी थाकिरहनु भएको छ भने या उपवास गरिरहनु भएको छ भने यसरी धेरै एक्सर्साइज गर्ने होइन। तपाईँ ठिकठाक सबै अवस्थामा मिनिमम 30 मिनट, बढीमा 90 मिनटको चाहिँ तपाईँको शारीरिक एक्सर्साइज। र 30 मिनटको एक्सर्साइज गर्नुभएको छ भने अनि अलिअलि प्राणायामहरू नि गर्नुभएको छ भने र ध्यान पनि गर्नुभएको छ भने 30 मिनटले लगभग पुग्छ र बढीमा 40 मिनटको होइन, किनकि ध्यान गर्दाखेरि पनि एक खालको तपाईँको शरीर सक्रिय हुन्छ। त्यही भएर एक्सर्साइज कुनै पनि हालतमा गर्नु होला। र अब उमेर बढेको छ, 40-50 कटिसक्नु भएको छ भने चाहिँ 20 मिनटको एक्सर्साइजले पनि पुग्छ। र त्यो चाहिँ तपाईँको हार्टबिट एकदमै नर्मलभन्दा बढी, ब्लड सर्कुलेसन चाहिँ नर्मलभन्दा बढी हुनुपर्छ। तपाईँको वार्मअपदेखि लिएर कार्डियोदेखि लिएर स्ट्रेचिङ सबै मिक्सअप भएको चाहिँ एक्सर्साइज हुनुपर्छ। र यो एक्सर्साइज चाहिँ अब तपाईँले सकेसम्म बिहानको खाली पेटमा पानी मात्रै खाएर गर्ने हो र बेलुका पनि गर्नुहुन्छ भने खाली पेटमै गर्ने हो, खाना खानुभन्दा अगाडि।